दोषी चस्मा। दोषी चस्मा कथा सङ्ग्रहका लेखक विश्वेश्वरप्रसाद कोइराला हुन्। उनका यस कथा सङ्ग्रहमा 16वटा कथाहरू रहेका छन्, जसका कथाका शीर्षकहरू यस प्रकार रहेका छन्। दोषी चस्मा, बिहा, हरिदत्त, प्रेम, कर्नेलको घोडा, पवित्रा, भोट, कथा, पुस्तक, स्कुल मास्टर, सखी, स्वेटर, बौलाहा, रिक्सा तान्ने, मधेसतिर, सिपाही। भूमिका। यस दोषी चस्मा कथाका उपलब्ध गराउने सूर्यविक्रम गेवालीले लेख्नु भएको छ। सुविख्यात पण्डित विश्वेश्वरप्रसाद कोइराला महोदयका कथाको यो सङ्ग्रह सन् 1944 इस्वीमा नै छापिने भएको थियो तथा यसका केही पृष्ठ छापी पनि सकेका थिए। तर नाना प्रकारका विघ्न बाधाले गर्दा यसको प्रकाशन ढिलो भए तापनि यो बडो आनन्दको विषय छ, किनभने यसमा छापिएका कथाहरू अनेक दृष्टिले बडो महत्त्वपूर्ण छन् तथा नेपाली भाषामा प्रचलित साधारण प्रकारका वर्णन प्रधान कथाहरू भन्दा भिन्न छन्। नेपाली साहित्य सम्मेलनद्वारा सन् 1938 इस्वीमा प्रकाशित विविध लेखकहरूका कथाको सङ्ग्रह भएका कथाकोश नामक पुस्तकमा श्री विश्वेश्वरप्रसाद कोइराला महोदयका कथाहरू छापिएपछि मैले उहाँसँग अरू कथाहरू लेख्ने निवेदन गरेको थिएँ तथा उहाँका नै कथाहरू छाप्ने अनुरोध पनि गरेको थिएँ। मेरो त्यो इच्छा आज सुयोग्य लेखकका प्रयत्नद्वारा पूर्ण भएको हुँदा म प्रसन्न हुनु त स्वाभाविक नै छ, तर नेपाली साहित्यमा यो कलापूर्ण ग्रन्थ उच्च साहित्यका रूपमा स्वागत गरिनेछ भन्ने पनि मेरो आशा छ। मानिस आफ्नो जीवनमा जो काम गर्छ त्यसको प्रेरणा आफ्नो मनबाट नै पाउँछ भन्ने कुरा सार्वजनिक अनुभवबाट प्रमाणित भएको छ। यो मानिसको प्रेरणाले कस्तो अकल्पित र अचिन्तित रूप लिन सक्दो रहेछ, त्यो कुरा यी कथाहरू पढ्दा चाल पाइन्छ। साइको एनालाइसिसका सिद्धान्तहरू यहाँ विवेचना गर्ने मेरो इच्छा छैन, न आधुनिक मनोविज्ञान कसरी मानिसलाई उसका स्वाभाविक प्रवृत्तिको एउटा पुञ्ज मात्र ठान्न लाग्दो रहेछ, त्यसको नै छलफल गर्ने मेरो अभिप्राय छ। यो सङ्ग्रहमा भएका प्रत्येक कथाको विश्लेषण गर्न म अघि सरे। यसका पाठक पाठिकालाई उहाँहरूले गर्न पर्ने केही काम नरहने हुनाले र उहाँहरूको क्रोधभाजन हुन मलाई मन नपरेको हुनाले यो कथाको ढिस्को कोट्याएर यसमा के रहेछ सो बुझ्ने एक दृष्टिले छुच्चो चलन, किनभने यसले समष्टि नहेरी व्यष्टिपट्टि मात्र हेर्छ। छोडौँ, म अब एउटा अर्को कुरा निवेदन गर्न साहस गर्छु। कुन कथा राम्रो तथा कुन कथा नराम्रो, यसको अन्तिम निर्णय यसका पाठक तथा पाठिका रुचिमा नै निर्भर गर्छ। त्यो रुचि पुस्तक छापिएर उहाँहरूका कर कमलमा नपुगेसम्म बुझ्ने असम्भव छ। तर कला केही कुरा हो तथा कलामा केही शक्ति छ भने दोषी चस्माले यसका पाठक पाठिकाहरूबाट उहाँहरूको प्रेम प्राप्त गरी छाड्ला भन्ने मेरो आशा छ। मलाई मनुष्य जीवनको साधारण घटनाको सोझो वर्णन भएको कथा पटक्कै मन पर्दैन। त्यस्ता कुरा त रात दिन हाम्रा आफ्नो जीवन तथा हामीले चिने जानेका मानिसका जीवनमा भइरहेका छन्। त्यस्ता कुरा कथाका रूपमा पढ्दा झर्को लागेर आउँछ, किनभने तिनले हाम्रो भावसित कुरा गर्दैनन्। हाम्रो भाव जागृत गराउन पहिले लेखकले भाव जागृत हुनुपर्छ। सयौं घटनालाई उसले आफ्नो भावपूर्ण दृष्टिले देख्नुपर्छ। उहाँपछि आफ्नो दृष्टिकोणले उसले हाम्रा सम्मुख उपस्थित गर्दा त्यो कथाले हाम्रो भावलाई बिउजाउँछ र हामी त्यसको पठनद्वारा आनन्द अनुभव गर्छौँ। विश्वेश्वर बाबुको पवित्रा जस्ती बाहुनी वा नोकर्नी वा हामीले धेरै देखेका छौँ। त्यो कथामा पवित्राको कार्य मात्र वर्णन भएको भए त्यो कथाको मूल्य मेरो दृष्टिमा उति हुँदैन थियो। तर बाल विधवा पवित्राले दाम्पत्य जीवन व्यतीत गर्न नपाएको तथा त्यो अभाव उनको अन्तस्थलमा गएर लुकेको कुरा जब म सम्झन्छु तथा मालिकप्रति प्रेमको रूप ग्रहण गरी पवित्राको त्यो नअघाएको भोकले अर्कै रूप ग्रहण गरी प्रकट भएको कुरा जब मेरो मनमा ल्याउँछु, त्यो बेला पवित्राको हाँसो, पवित्राको काम गर्ने चाला, पवित्राको ठट्टा सबैले मेरो भावलाई मैले चिताउँदै नचिताएको रूपले कुतकुत्याउन थाल्छन् र म विश्वेश्वर बाबु कस्तो महान कलाकार हुनुहुँदो रहेछ सो अनुभव गर्न थाल्छु। मास्टर साहेबका चरित्रमा जो दुईमुखी धारा बगेको छ त्यसले पो त्यो कथाको रोचकता बढेको छ। चटक गर्नेले 1 रुपियाँको 4 रुपियाँ तुल्याउँदा उसका बाहुलाबाट रुपियाँ झरेको रमितेहरूले देखे भने त्यो चटकको केही मूल्य हुँदैन। उस्तै कथाकारले पनि आफ्नो दृष्टिकोण र अर्थलाई लुकाएको हुन्छ। तिनको प्रभाव पढ्नेको भावमाथि मात्र पर्छ। सयौं कथा पढिसकेपछि पढ्नेले जम्मै वर्णन गरिएका कुरालाई एउटा नचिताएको, अनुमान नगरेको तथा विलक्षण दृष्टिले देख्न थाल्छ। बौलाहा शीर्षक कथाको बौलाहा उसको अपराधको कारण भएकी उसकी पत्नी मर्दा भलाद्मीले लाउने लुगालाई धर्मशास्त्रपट्टि लहसिएको देख्दा हाम्रो हृदयमा त्यो बौलाहाप्रति जो सहानुभूति सृष्टि हुन्छ, सयौं त्यसलाई बौलाहा पार्ने सामाजिक नियमप्रति जो भाव उत्पन्न हुन्छ तिनको वर्णन गरेर साध्य छैन। तर झ्यालखानाका हाकिम र पण्डित बाजे समेत त्यसको परिवर्तन पण्डित बाजेको धर्मोपदेशका परिणाम हो भनेर मक्ख परेर बस्छन्। कलाकारको कला चातुरी तथा सिप आफूलाई लुकाउनमा छ। भूमिका लम्बिँदै गयो, यसलाई टुङ्ग्याउने अब बेला भयो। अचेल हाम्रो साहित्यमा पनि कवि सम्राट, कवि शिरोमणि इत्यादि उपाधि प्रदान गर्ने चलन चलेको छ। सो चलनको देखासिकी गर्ने मेरो अभिप्राय होइन, तर एउटा कुरो नभनी मेरो मन मान्दैन। नेपाली साहित्यका जो कथाकारहरू छन् तिनका सङ्ख्या अत्यन्त सुरम्य रीतिले दिनहुँ बढ्दो छ। तिनीसँग तुलना गर्दा मेरो एकजना साहित्यिक मित्रले भने झैँ यो सङ्ग्रहमा छापिएका कथाहरूमा सुयोग्य लेखकको सर्वप्रथम स्थान छ भनी मैले भने कसैको स्पन्दामाथि आघात पुर्याउने दोषको भागी हुनुपर्ने छैन भन्ने मेरो विश्वास छ। दार्जिलिङमा माघ 1, 2006 सालमा छापिएको लेखेका हुन् सूर्यविक्रम गेवालीले यो सन्देश। अब बीपीले लेख्नु भएको कथा सङ्ग्रह दोषी चस्माको हरिदत्त कथा आज म वाचन गर्न गइरहेको छु। हरिदत्त मेरो सहपाठी थियो। त्यसको चेहरा उसिनेको आलु जस्तो रक्तहीन थियो, तर गालाको सबभन्दा उठेको स्थानमा दुई चार चायाका दाग थिए। त्यसको अनुहारमा डन्डीफोरले जति उपद्रव गर्न सक्थे गरेर गएका थिए। त्यसो हुनाले त्यसको अनुहारभरि खाल्डा थिए। कसैले रिसमा हजारचोटि आक्रमण गरेको जस्तो आँखा साना साना थिए र त्यसले कसैतिर एकाग्रताले हेऱ्यो भने ती झन् साना हुन्थे र तिखा बाण जस्ता लाग्थे। त्यो दुब्लो पातलो थियो र म जस्तो थिएन। त्यसको लुगा लाउने विषयमा सार्वभौतिक मत थियो। त्यसो हुनाले आज धोती र अलखा लाएको देखियो भने भोलि ठिक्क अङ्ग्रेजले लाउने लुगा लाएको देखिन्थ्यो। आफूलाई सिँगार्न उसलाई काबुली मखमलको वेस्टकोट र सलवार मद्रासी लुगी समेत चाहिन्थे। लुगाहरू धेरै वर्ष पहिले बनाएको जस्ता थिए, किनभने कोटका बाहुला 4 अम्मल माथि हुन्थ्यो। प्यान्ट चाहिँ तरकारी किनेर ल्याउने थैलो जस्तो थियो। मखमलको वेस्टकोट स्वास्नी मानिसले लाउने भित्री चोलो जस्तो थियो। लुङ्गी त जुनसुकै धोतीलाई पारे पनि हुन्थ्यो। अङ्ग्रेजी लुगा लाएको दिन भने हामीहरूमाथि अलिक माथिबाट हेर्थ्यो र हामी पनि त्यसको अङ्ग्रेजीको धाक मान्थ्यौँ। कुनै शब्दलाई बङ्गाएर बोल्ने कोसिस गर्दैनथ्यो। त्यसको वाक्यमा यस यस यसको बाहुल्य हुँदैन थियो के त्यसको देब्रे हात प्यान्टको बगलीमा हुँदैन थियो र दाहिने हातले सानो बेतको छडी घुमाउँदैन थियो। जाडो जाडो जस्तो दिन थियो। बिहानदेखि आकाश मेघाच्छन्न थियो। हामीले आफ्नो आफ्नो बाकसबाट कोटहरू झिक्दै लाउन थाल्यौँ।
र हरिदत्तले त्यही टिम्म परेको कोट र धोक्रो जस्तो प्यान्ट लायो। स्कुल लाग्न अझै आधी घण्टा बाँकी थियो। त्यसो हुनाले हामी स्कुलको अगाडिको चौरमा बसेर गफ गरिरहेका थियौँ। टाढाबाट हरिदत्त आउन लागेको देख्यौँ। प्यान्टको बगलीमा देब्रे हात हालेर दाहिनेले छडी हल्लाउँदै, तेस्रो हात भएको भए त्यसले चुरोट अवश्य दिने थियो। त्यसले कसरी आफ्नो हाम्रो भात जानेछ र भन्यो, यो सुट गुलाम मोहम्मदले सिएको ठट्टा होइन। हिन्दुस्तानमा यस्तो राम्रो सिउने अर्को कोही छैन। यो धोबीले पो धुँदा बिगारिदिएको। पफ कालरको कदर नै नगरी स्त्रीले थिचिदिएछ हेर। कालरमा भएको स्त्रीको प्रकोप देखाउन थाल्यो। सिउनी तानिएर सेतो धागो देखाउन लागेको रहेछ। हामीहरू हतपति त्यसको कुरामा अविश्वास गर्न सक्दैनथ्यौँ, किनभने त्यो एउटा धनीको घरमा बस्थ्यो। त्यसको बहिनी हो कि दिदीलाई त्यस धनीले राखेको थियो। त्यसो हुनाले त्यो ठुलो दरबार जस्तो घरबाट निस्किने हरिदत्तले यस्तो विषयमा जसमा धनको भय हुन्छ केही कुरा भन्यो भने हामीहरू धेरैजसो पत्याउँथ्यौँ। मेरो घरमा त्यो सधैँ आउँथ्यो। कहिलेकाहीँ पैसा पाएको दिन मिठाई लिइआउँथ्यो। हामीले खाइ नसकेको एक दुई टुक्रा मिठाई लौ अब रहेको पार्वतीलाई दिऊ भने त्यो भन्थ्यो। पार्वती मेरी नोकर्नीको छोरीको नाउँ थियो। उसको सम्पत्ति दिन खोजे मेरो के लाग्थ्यो। पार्वतीलाई म बोलाउँथेँ। हरिदत्त भन्थ्यो, तैँले पार्वतीलाई दिएस्। म भन्थेँ, तैँले ल्याएको मिठाई तैँ नै दे, तँ नै then. त्यसै बखतमा पार्वती लाज मानेर मेरो कोठामा आउँथे र म मिठाईको पोको उसको हातमा हालिदिन्थेँ। हरिदत्त चाहिँ मैले दिएको र पार्वतीले समातेको हेरिरहन्थ्यो। एक दिन त हातमा मसला हालेको दुधको ठुलो भाँडो र अर्कोमा मिठाईको पोको लिएर त्यो आयो। यो दुध म आज आफै पार्वतीलाई दिन्छु, त्यसले भन्यो। लौ उसलाई बोला त, यो मिठाई चाहिँ हाम्रो। मैले पार्वतीलाई बोलाएँ। ऊ आएपछि हरिदत्तले दुध आफ्नो हातले दिन सकेन र मलाई भन्यो, तँ नै दे। दुध लिएर पार्वती गई। हामीहरूले बसेर मिठाई खायौँ। आज उसकी दिदीले उसलाई 1 रुपियाँ दिएको रहेछ। त्यो रुपियाँ पाउने बित्तिकै मिठाई र दुध किन्न मात्र बाटामा विलम्ब गरेर ऊ सोझै मकहाँ आयो। मिठाई खाएर हामीहरू डुल्न निस्क्यौँ। हामीहरू केही पर पुगेका थियौँ। हरिदत्त टक्क अडिएर मेरो काँधमा हात राखेर भन्न थाल्यो, म पार्वतीलाई प्रेम गर्छु। म छक्क परेँ। त्यो भन्दै गयो, अब मेरो तिमी सहायता गर। म आत्तिएँ। तिमी दोस्त हौ, मित्रको अब कर्तव्य गर। मित्र ज्यानसम्म दिन तयार रहन्छ। मैले आफ्नो रगत बगाएर तिम्रो केही भलो हुन्छ भने म आफ्नो रगतसम्म बगाउन तत्पर छु। दोस्तीको यत्रो ठुलो कर्तव्यका सम्मुख म निरुत्तर भएँ। यसमा उसको कसरी भलो हुन्छ भनेर सोध्नु त्यो बेला तुच्छ ठहराएँ। मैले मित्रका रूपमा सबै कुरा गर्न तयार हुनुपर्थ्यो, तर शक्तिभन्दा बाहिरको कुरा भए नि। मैले सोधेँ, म कसरी तिम्रो सहायक हुन सक्छु र? त्यो तिम्रो नोकर्नीको छोरी हो, तिमीले जे पनि गर्न सक्छौ, बडो सजिलैसँग त्यसले भन्यो। म परे बडो पेचमा। मित्रको कर्तव्यबाट च्युत हुन मन पराउन्नथेँ, तर कसरी हरिदत्तको सहायक हुन सकिन्छ मलाई थाहा थिएन। भोलिपल्टदेखि हरिदत्तले मलाई आफ्नो प्रेमको व्यापकता र निस्वार्थमा भक्रिकता दिन थाल्यो र मेरो कर्तव्यतिर मेरो ध्यान आकर्षित गर्न थाल्यो। तर म आफ्नो ध्येयमा सफल हुन सकिनँ। जस्तै आँटेर चेष्टा गरे तापनि म पार्वतीलाई हरिदत्तको त्यसको प्रतिको प्रेम विषयमा केही भन्न सक्दिनथेँ। बिस्तारै बिस्तारै हरिदत्तको सदाको उपदेशले गर्दा म आफूलाई मित्रोचित कर्तव्यबाट च्युत भए भन्ने ठान्न थालेँ। मलाई हरिदत्तको सम्मुख पर्ने साहस हुन छोड्यो। परीक्षाको दिन पनि नजिकै थियो। हामी पढाइमा लाग्यौँ। म पास भएँ। हरिदत्तले हामीलाई निराश गरेन, फेल भयो। परीक्षाफल निस्केको दिन हरिदत्त मकहाँ आयो र भन्न थाल्यो, मलाई थाहा थियो म फेल हुन्छु, पढेको भए पो पास हुनु, पढ्न सकेको भए पो पढ्नु। पार्वतीको प्रेमले गर्दा रातभरि निन्द्रा लाग्दैन थियो। प्रेममा परेर केही काम गर्न सक्दैन। लैला मजनुको कथा पढेको छैन? म त मजनु थिएँ। पढ्नमा कहाँ मन अड्काउन सक्थेँ? फेरि आजकलको पढाइमा कहाँ मन लाग्छ र? किताबको किरा बन्यो, दुनियाँको सुखदेखि अलग्ग रह्यो र पछि खुब गर्न सक्यो भने 40 रुपियाँको नोकरी गर्यो। आजकलको स्कुलको पढाइ त बेकामको हुन्छ। मलाई आफू पास भएको हुँदा खुसी हुनु त कहाँ, त्यसको कुराले झन् लाज लाग्यो।
हरिदत्त चाहिने पास भएको जस्तो गरेर जीवनको कार्यक्रम स्थिर गर्न थाल्यो। अब म यो स्कुल छोड्छु। मैले कमर्स पढ्ने निश्चय गरेको छु। कमर्सले व्यापारमा काम दिन्छ, व्यावहारिक जीवनमा मद्दत हुन्छ। यो स्कुलमा कमर्स छैन। हालैमा कमर्स सिकाउने स्कुल खुलेको छ, त्यही नाउँ लेखाउँछु। तिमी बीए पास गर्यौ भने हद 40 रुपियाँ पाउला। कमर्समा सफल भइयो भने हात पसारेर फल टिप्न मात्रै बाँकी छ भने झैँ गरेर मलाई आफ्नो परीक्षाको सफलतामा लज्जित पार्दै काबुली लुगा लाएको हरिदत्त बाहिर गयो। धेरै दिनपछि त्यसको र मेरो भेट भयो। एउटा ठुलो सभामा म गएको थिएँ, त्यो पनि त्यहीँ थियो। यो सभा बेकामको बकवादी कुरा गर्नका निम्ति बोलाइएको छ भने जस्तो गरेर भर्ल्याङ भर्ल्याङ सुरुवाल लाएको हरिदत्त सभाको वास्ता नगरेर टाढै उभिएको थियो। मैले त्यो भएनेर गएको कुरामा त्यसको कमर्सको पढाइको विषयमा सोधेँ। बडो तिरस्कारको दृष्टिले मलाई हेरेर उसले भन्यो, तिमी त किताबको किरा भइसकेछौ। देशमा यत्रो हलचल मचिरहेको छ, हजारौं देशभक्त जेलमा परेका छन्। यो बखतमा तिमी आफ्नो कर्तव्यको सीमा किताबभित्र छ भनी ठान्छौ? किताब सिताब फ्याँकेर मैले सार्वजनिक क्षेत्रमा प्रवेश गरेँ। मलाई समातेर कोही नभएको कुनामा लगेर बिस्तारै भन्न थाल्यो, अब हामीले पिस्तोल बन्दुक जम्मा गर्नु पर्यो। तिमी पहाडमा बस्छौ, त्यहाँ हाम्रो खजाना बनाउनुपर्छ। मैले डराएर चारैतिर हेरेर भने, बन्दुक पिस्तोल त्यहाँसम्म पुर्याउने कसरी? पुलिसको आँखा कसरी छल्ने? हरिदत्तले सजिलैसँग भन्यो, छिछि, चिनीको बोरामा म हतियार भरेर चलान गरौँला। तिमी त्यहाँ पुगेपछि तिनलाई एक ठाउँमा जम्मा गर्नु कसैलाई शङ्का नै पर्दैन। चिनीको बोरामा पिस्तोल छ भन्ने कसलाई थाहा? ऊ त्यो गुप्ती पुलिसको इन्सपेक्टर हो। ऊ हेर, उसको दृष्टि ममाथि छ। हाम्रो जीवन त चौबिसौँ घन्टा खतरामा रहन्छ। काला पानीमा जीवन बिताउनु पर्ने हो कि फाँसीको डोरीमा झुन्डिनु पर्ने हो? तर देशको निम्ति मैले त आफ्नो शरीर अर्पण गरिसकेको छु। त्यसै बखतमा एउटा मान्छेले आएर त्यसको हात समातेर त्यसलाई लग्यो। जाँदा जाँदै त्यसले मलाई सम्बोधन गरेर भन्यो, हेर है, मैले भनेको नबिर्सिनु। अहिले मलाई फुर्सद छैन, एक काममा हिँडिहाल्नु पर्यो। पछि भेट भए सारा प्लान छलफल गरौँला। एक दिन कोर्टबाट फर्केर म आफ्नो कोठाको झ्यालबाट तल सडकमा हेरिरहेको थिएँ। सामुन्नेको बाटोबाट हरिदत्त आइरहेको थियो। मैले कराएँ। हरिदत्तले उँभो मुन्टो लाएर हेऱ्यो। मलाई देखेर आफ्नो सारा दाँत देखाएर हाँस्यो। म तल झरेँ र त्यसलाई लिएर माथि आएँ। यतिका दिनले 7-8 वर्षले उसको अनुहारमा केही परिवर्तन पारेको थिएन। मलाई त आफू धेरै छिप्पिसके जस्तो लाग्थ्यो, तर ऊ त जस्ताको तस्तै, केवल अलिक दुब्लाएको पहेँलो मुख झन पहेँलो भएको साना साना आँखा झन तल तल भाँसिएको। मैले सोधेँ, तिमी यहाँ कहाँ? उसले पहिले मेरो कोठाको चारैतिर आँखा घुमायो। बिस्तारै एक एक कुरामा उसको दृष्टि अड्यो। पछि उसको दृष्टि एउटा चोलोमा पर्यो जो भुलले वा असावधानीले बिछ्याउनेमा छुटेको थियो। त्यो को? चोलोलाई देखाएर हरिदत्तले भन्यो, मेरी पत्नी। मैले त्यसको हात समातेर त्यसलाई सोझै बिछौनामा तानेर बसाल्दै भने, चोलीलाई एउटा कुनामा कोर्याएँ, तिम्रो त बिहा भएछ, पैसा पनि कमाउँछौ क्यारे? उसले फेरि कोठामा चारैतिर हेऱ्यो। मैले सोधेँ, तिमी यहाँ के गरिरहेछौ? म त व्यापार गर्न आएको छु। आजकल चियाको व्यापार गर्छु। बिस्तारै बिस्तारै उसलाई आफ्नो पुरानो जोस र उत्साह आउन थाल्यो। चियाको व्यापारमा आजकल खुब धन छ। लिप्टनले, ब्रुकबोन्डले करोडौँ रुपियाँ कमाए। अरू व्यापारमा हानिको डर हुन्छ, यसमा त हानिको डर छैन, नाफा मनग्गे छ। मैले फेरि सोधेँ, यहाँ कहाँ बसेका छौ? तिमीलाई फुर्सद भए डुल्न जाउँ। उसले प्रस्ताव गर्यो, भोलि आएर तिमी श्रीमतीसँग भेटौँला। अहिले त मलाई फुर्सद छैन। व्यापारमा समयको बडो मूल्य छ। मसित हिँड। म जान तयार भएँ। कुन कुन कोप्चा र अँध्यारो गल्ली हुँदै यस्तो गल्लीमा मलाई लिएर गयो जहाँ सूर्यको किरणको कहिले प्रवेश भएको नहोला। त्यही गल्लीको उपयुक्त एउटा घरभित्र हामी पस्यौँ। त्यसले एउटा कोठा लिएको रहेछ। त्यही कोठाको बार्दलीमा उसको भान्साघर रहेछ। एउटा दमचुलो, पानीमा ढाडिएका भातका सिता, नमाजेको थाल र पानी हालेर निभाएको कोइलाले बार्दली नै भान्साघर हो भन्ने प्रमाण दिइरहेका थिए। बस्ने कोठामा तीनवटा बोराभरि चिया थियो। एउटा बोरा त खुलेको थियो, दुईटा सिएका थिए। कोठाभरि चियापत्ती छरिएका थिए र चियाको गन्ध कोठामा रङमङ्गेको थियो। माथिको तख्तामा छापेको कागजका मुठा थिए जसका दुई तीन पात पाता तल झरेर चियाको साथसाथ हाम्रो बातले मद्दित हुन्थे। कोठाभित्र पसेर उसले मलाई बस्ने इसारा गर्यो। आफू मेरो स्वागतमा चिया बनाउने तर्खरमा लाग्यो। मैले खसेको कागतको पाता टिपेँ। चियाको विज्ञापन रहेछ। सबभन्दा माथि एउटी केटीको तस्बिर थियो। हरिदत्तले बार्दलीमा चुलो सल्कायो। त्यसको धुवाँ कोठामा भरिन लाग्यो। बार्दलीबाटै चुलो फुक्दै फुक्दै हरिदत्त भन्न लाग्यो, चियाको व्यापारको केन्द्र बङ्गाल हो। चीनमा चिया हुन्छ, तर हिन्दुस्तानको चियाको जस्तो माग दुनियाँमा छ। त्यस्तो चीनको चियाको छैन। दार्जिलिङको चिया दुनियाँमा नामी छ। यस व्यापारपट्टि मेरो ध्यान आकर्षित गर्ने एउटा गुजराती सज्जन हुन्। म बम्बईमा थिएँ। जब चियाको पानी पाक्न थाल्यो, त्यसले मनेर आएर भन्यो, दुध र चिनी त छैन। मेरो त त्यसै खाने बानी छ। चियामा चिनी र दुध हाले चियाको स्वाद के नि? तर तिमी त चिनी दुध नहाली खान सक्दैनौ कि? मसँग त अहिले एक पैसा पनि छैन। मैले पैसा झिकेर दिएँ। ऊ कुद्दै गएर दुध र चिनी लिएर आयो। बिहान पकाएको एउटा मोटो रोटी एक टुक्रा मलाई समात्न दिएर अर्को आफैले लिएर गिलास र एउटा कचौरामा चिया लिएर आयो। मैले गिलासको चिया समातेँ। चिया खाँदा कुरा हुन थाल्यो। हरिदत्तले सोध्यो, तिमी कुन चिया खान्छौ? मैले भने, लिप्टन। लिप्टनको कुन ब्रान्ड? हरियो लेबल। यहाँ उसले ज्ञान देखाउने मौका पायो। लिप्टनको चिया त सुत्थो हुन्छ, खालि विज्ञापनको भरले उसको बिक्री हुन्छ। सबभन्दा असल ब्लेन्डिङ त ब्रुक बोन्डको हुन्छ। लोप्चु ब्रान्ड खाएका छौ? तर मेरो चियाको गन्ध सबभन्दा असल छ। विज्ञापनको कागज उठाएर मलाई देखाउँदै भन्न लाग्यो, यो कसको तस्बिर हो चिन्यौ? राम्ररी हेर त। ब्ल्याक राम्रो बनेन, अलिक अनुहार मिल्दैन, सफा छपाई पनि छैन। पार्वतीको हो, चिनेनौ? जब ती गुजराती सज्जनले मेरो ध्यान चियापट्टि आकर्षित गरे, मसँग त पैसा थिएन। यसो हुनाले दाजुको 300 रुपियाँ चोरेर नै भन्नुपर्यो लिएर आएँ। त्यसैले चिया किनेर यो विज्ञापन छपाएँ। मेरो कम्पनीको नाउँ पारु हो। मेरो पार्वतीप्रतिको भावनालाई अमर पार्न उसको नाउँमा मैले यो कम्पनी खोलेँ। सच्चा प्रेम हो यो। पार्वती आजकल कहाँ छे? मैले उत्तर दिएँ, उसको विवाह भयो, दुईवटा छोरा छन्। त्यही आउँथ्यो नि गोरो छेत्री, बाँसुरी बजाउने, कहिले कहिले मेरो काम पनि गर्थ्यो। रणवीर क्या? हो, उसैसँग उसको बिहा भयो। सुखैसँग होली। हरिदत्त एकछिन चुप्प लाग्यो। एकछिनपछि फेरि भन्न लाग्यो, यही चियाको बलले मैले रुपियाँ कमाउनु छ। अहिलेसम्म त केही बिकेको छैन, तर चिया नबिक्नु यो हुन सक्दैन। जसले मेरो चिया एकचोटि चाख्छ उसले फेरि लिप्टन र ब्रुकबोन्डको केही मन पराउने छैन। व्यापार एकैचोटि हुने होइन, बिस्तार बिस्तार हुन्छ। व्यापारमा धन छ बाबु, अलिक दिन पर्ख। यही चियाले म लखपति हुन्छु। रोटीको आखिरी टुक्रा निलेर चियाको एक फुर्को खाएर उत्साहसँग हरिदत्त पैसा कमाएपछिको कार्यक्रम निर्धारित गर्न थाल्यो।